2082 साल भाद्र 23 गते, इटहरी। कक्षा 11मा पढ्दै गरेको एक 18 वर्षीय केटो आफ्नो कलेज सकिएर घर आउँछन्। उनको घर र कलेज जाने बाटोको बिचमा नगरपालिका पर्थ्यो। अरू दिन शान्त रहने त्यो नगरपालिका अगाडि आज भने केही भिड देखिन्थ्यो। उक्त भिडमा आफ्नै एज ग्रुपका साथीहरू देखेर ती केटा थप क्युरियस भए। अघि भर्खर कलेजमा हुँदा आज एउटा पिसफुल प्रोटेस्ट हुँदैछ है भनेर उनका एकजना साथीले भनेको याद आउँछ। पक्कै पनि त्यहीवाला प्रोटेस्ट हुनुपर्छ भन्ने उनलाई लाग्छ। उनी हतार हतार घर पुग्छन्, कलेज ड्रेस फेर्छन्, केही खाजा नखाई भोको पेटमै उनी घरमा कसैलाई नभनी एउटा साइकलमा नगरपालिकातिर बढ्छन्। सायद घरमा भन्यो भने प्रोटेस्टमा जान दिनुहुन्न होला भन्ने उसको मनमा दुविधा थियो। उतातिर शान्तिपूर्ण रूपमा सुरु भएको प्रोटेस्ट इटहरीको नगरपालिकाको गेट अगाडि आगो लाग्न र सानोतिनो तोडफोड हुन सुरु भइसकेको थियो। ती केटाले साइकललाई नगरपालिकादेखि करिब 200 मिटर पर पार्क गर्छन् अनि नगरपालिकातिर बढ्न थाल्छन्। यतिकैमा नगरपालिका अगाडि रहेको त्यो भिड अतालिँदै उतर्फ आउन थाल्छ। अचानक एउटा ठुलो आवाज आउँछ, ड्याङ। आवाज यति ठुलो थियो कि त्यो आवाजबाट तर्सिएर ती केटा पनि दगुर्न थाल्छन्। दगुर्दै 100 मिटर पर के पुगेका थिए, "भाइ, तिमीलाई त गोली लागेछ नि," व्हाइट ड्रेस लागेका एकजना दाइले भन्छ। अघि भिड अतालिँदै दगुर्दा जे विशाल आवाज थियो, त्यो अरू केही नभएर गोली चलेको आवाज रहेछ। गोली त्यो केटाको देब्रे गालामा लाग्छ र ऊ रगतले लतपत हुन्छ। हतारिँदै बाबालाई फोन गर्न खोज्छ, तर सक्दैन। किन थाहा छ? किनभने उनको शरीरको रगतले फोनको पुरै डिस्प्ले छोपिरहेछ। हतारिँदै उनलाई इटहरी मेडिकल कलेजमा लगिन्छ र त्यहाँ उसको ब्यान्डेज गरिन्छ। इटहरी मेडिकलले तुरुन्तै विराट मेडिकलमा उसको ट्रान्सफर गरिदिन्छ। यहाँ गौर गर्नुपर्ने कुरा कि उसलाई गोली देब्रे गालामा लागेको हुन्छ र त्यो गालाको हड्डी तत्कालै भाँचिन्छ। यहाँ मैले गौर गर्नुपर्ने कुरा किन भने भन्नुहुन्छ भने त्यो हड्डीले डिसाइड गर्छ मुख खोलिन्छ या बन्द हुन्छ। विराट मेडिकल कलेजमा अपरेसन नगरुन्जेलसम्म through out this entire time उसले रगत घुटघुटी निलिरहनु परेको थियो, यानि उसको मुख बन्द भएको थिएन। साँझको 5 बजे उनी विराट मेडिकलमा पुग्छन् र उनको तत्कालै अपरेसन हुन्छ। साँझको 5 बजेबाट सुरु भएको अपरेसन भोलि बिहान 5 बजेसम्म चल्छ। उसलाई एनेस्थेसिया दिएको हुन्छ, मतलब थ्रु आउट the operation उनी बेहोस हुन्छन्। 3 बजे बिहान जब उसको आँखा खुल्छ, उसको अगाडि मम्मी बाबा हुनुहुन्थ्यो। हिजोसम्म ठिक अवस्थामा रहेको छोरालाई आज अचानक यस्तो अवस्थामा देखेर होला मम्मी बाबाको कपडा आँसुले भिजिरहेको थियो। मम्मी बाबालाई नभनी प्रोटेस्टमा गएँ भन्ने गिल्ट उसको मनमा आउन थाल्छ। "छोरा, प्रोटेस्टमा नभनी गइस्, हामी रिसाएको छैनौँ, तैँले प्रोटेस्टमा जानै पर्थ्यो। सायद तँ प्रोटेस्टमा नगएको भए अनि यदि तँलाई गोली नलागेको भए हामी तँलाई कराउँथ्यौँ होला," मम्मीले भन्नुभयो। ती जेनजी प्रोटेस्टमा गएका 18 वर्षे शान्तानु ढकाल हुन्। त्यो दिन शान्तानु मृत्युको मुखबाट 1 इन्चले बच्छन्। यदि 1 इन्च पनि तलमाथि लागेको भए उनी आज यो संसारमा हुने थिएन। यो इन्सिडेन्टको थ्रुबाट दुईटा प्रश्नको उत्तर खोजौँ है त। भर्खरै पहिले शान्तानु जो जीवन र मरणको स्थितिमा पुगे, यसको कारण के हो? Why he was shooted? For what? For what? For nothing, for nothing. अनि अर्को प्रश्न, शान्तानुलाई गोली त प्रहरीले चलायो, तर कसको आदेशमा? यानि यसलाई यसरी बुझौँ, भाद्र 23 गते जेनजी आन्दोलन नभएको भए त्यहाँ कुनै गोली चल्ने थिएन र कोही पनि मर्ने थिएनन्। मेरो प्रश्न यो हो कि जेनजीले त्यो दिन भ्रष्टाचार विरुद्ध जुन आन्दोलन गरे, देशमा भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नुपर्ने बाध्यता चाहिँ कुन चाहिँ हरामीले गर्दा भयो? र यही प्रश्नको उत्तर बुझ्न हामी अर्को घटनामा जानुपर्ने हुन्छ। मोरङ जिल्ला बेलबारी नगरपालिका लक्ष्मीनगरको एक सामान्य परिवारको कहानी। 52 वर्षीय बुबा गणेश प्रसाद, जो एक सामान्य उद्यमी हुन्। 44 वर्षीय मम्मी गङ्गा देवी, जुन एक हाउसवाइफ हुन्। उनीहरूको एकजना 16 वर्षीय छोरा छ, जसले भर्खरै इटहरीको मकालु बोर्डिङबाट एसईई पास गर्यो।
बाबा, म काठमाडौँको ग्लोबल कलेजबाट +2 पढ्ने नि। छोराको यो कुरा सुनेर बुबाले सहमतिमा टाउको हल्लाउँछन्। छोरालाई कहिले पनि परिवारको न्यास्रो नलागोस् भनेर पिता गणेश प्रसादले यहाँ एउटा इम्पोर्टेन्ट डिसिजन लिन्छन्। उनीहरू मोरङको आफ्नो घर छाडेर पुरा परिवार नै काठमाडौँको पेप्सीकोला सिफ्ट हुन्छन्। यहाँ एउटा कुरा गौर गर्नुहोस् कि छोरालाई कहिले पनि परिवारको न्यास्रो नलागोस् भनेर पुरै परिवार नै काठमाडौँ सिफ्ट हुन्छन्। यो कुनै सानोतिनो कुरा होइन। अब फास्ट फरवर्ड जाम 2082 साल भाद्र 23 गतेको दिनमा। अस्तिको 16 वर्षको केटो अहिले 18 वर्ष पुगिसकेको छ र ऊ सधैँ कलेज जाने, कलेजबाट घर आउने, एसाइनमेन्ट गर्ने, यसरी नै उसको दैनिक रुटिन चलेको छ। भाद्र 23 कलेजबाट छुट्टी हुन्छ। ऊ सेतो सर्ट, कालो प्यान्ट, घाँटीमा टाई अनि माथिबाट कोट लगाई कलेज ड्रेसमा ग्लोबल कलेजबाट नयाँ बानेश्वर आउँदैछन्। ग्लोबल कलेजबाट पेप्सीकोला जाने एउटै मात्र बाटो भनेको नयाँ बानेश्वरको बस चढ्ने हो। उनी हिँड्दै हिँड्दै नयाँ बानेश्वर आइपुगे। आजको दिन संसद भवन अगाडि ठुलो भिड थियो। यति ठुलो भिड कि कुनै पनि बस त्यो बाटोबाट गुज्रिएका थिएनन्। के को भिड पो हो यो? अलि अगाडि रहेको दाईलाई सोध्छन् र उताबाट दाईले जेनजीको भ्रष्टाचार विरुद्धको प्रोटेस्ट हो यो भन्दै उत्तर दिनुभयो। यत्तिकैमा उसलाई मम्मीको याद आउँछ अनि उसले सोध्छ, घर ढिला पुग्यो भने त मम्मी बाबाले टेन्सन लिनुहुन्छ। र उसको अन्तिम विकल्प भनेको नयाँ बानेश्वरबाट हिँड्दै हिँड्दै कोटेश्वर आउने, कोटेश्वरबाट गाडी चढेर पेप्सीकोला आउने र ऊ संसद भवनको बाटो हुँदै हिँड्दै हिँड्दै कोटेश्वरतिर लाग्छ। आन्दोलनमा ताली पड्काउँदै पड्काउँदै कोटेश्वरतिर लाग्दै थिए। यतिकैमा ट्रङ गरेको आवाज आउँछ। यो आवाज गोलीको थियो। ती 18 वर्षीय युवाको टाउकोमा गोली लाग्छ र अन the spot मृत्यु हुन्छ। यहाँ नोटिस गर्नुपर्ने कुरा कि उनी चुपचाप आफ्नो घर जाँदै थिए। म यहाँ कुरा गरिरहेको छु जेनजी आन्दोलनमा ज्यान गुमाएका एक 18 वर्षीय श्रीयाम चौलागाईको। यहाँ आश्चर्यको कुरा त के भने ग्लोबल कलेज जुन नेपालकै एक प्रतिष्ठित कलेजमध्ये एक हो, त्यसले आफ्नै कलेजको विद्यार्थी मर्दा एउटा सान्त्वना समेत प्रकट गरेन। अर्को गौर गर्ने कुरा के भने भाद्र 23मा ती कलिला बालबालिकाहरूलाई ताकी ताकी गोली हानियो। श्रीयामको यो घटनाबाट पनि दुईटा प्रश्नको उत्तर खोजौँ है त। श्रीयामलाई किन मारियो? For what? For what? For absolutely nothing, for nothing. अनि अर्को कुरा भनेको गोली प्रहरीले चलायो, तर कसको आदेशमा? यसलाई भन्ने हो भने सेप्टेम्बर 8मा जेनजी विरुद्ध आन्दोलन भयो, नभएको भए गोली चल्ने थिएन। मेरो प्रश्न यो हो कि जेनजीले त्यो दिन भ्रष्टाचार विरुद्ध जुन आन्दोलन गरे, देशमा भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नुपर्ने बाध्यता चाहिँ कुन चाहिँ हरामीले गर्दा भयो? ठ्याक्कै यही प्रश्नको उत्तर बुझ्न हामी 1970को त्यो दशकको एक युवाको कहानी बुझ्नुपर्ने हुन्छ। आजभन्दा ठिक 53 वर्ष अगाडि, स्थान झापा, अक्टोबर 1973, प्रहरीको समूह 22 वर्षीय युवाको घर अगाडि छ। ढकढक प्रहरीले ढोका नक गर्छ। जब ती युवाले ढोका खोल्छन्, प्रहरीले उनलाई एरेस्ट गरी जेल लग्छन्। जब प्रहरीले ती युवालाई समाएर जेल लग्छन्, उनलाई नर्मल जेलमा नभएर सोलिटरी कन्फाइनमेन्टमा थुनिन्छन्। नर्मल जेल र सोलिटरी कन्फाइनमेन्टमा के फरक छ भने नर्मल जेलमा अरू कैदी पनि साइडमा हुन्छन्, आफ्नो कोही रिलेटिभ्स आयो भने भेट्ने अनुमति हुन्छ र अझ भनौँ किताब पढ्ने र केही समय खेलकुद गर्ने नि छुट हुन्छ। तर सोलिटरी कन्फाइनमेन्ट जेलमा बस्ने कैदीलाई न त रिलेटिभसँग भेट्न दिन्छ, न त किताब पढ्ने छुट, न त खेलकुद गर्ने नै। मोटामोटी भन्ने हो भने 24 घन्टा एक्लै बिताउनु पर्ने हुन्छ। 22 वर्ष युवाले आफ्नो जीवनको 4 वर्ष सोलिटरी कन्फाइनमेन्टमा र त्यसपछि पनि दशकौँसम्म नर्मल जेलमा बिताए। तर किन उनी त्यस्तो निर्दयी पारामा जेल बस्नु पर्यो? किन थाहा छ? किनभने ती युवाले 55 वर्षे झापाका ल्यान्डलर्ड धर्मप्रसाद ढकाल र 20 वर्षे उनका छोरा ज्ञानेन्द्र ढकालको हत्या गरेका थिए। पञ्चायत सिस्टमले उनलाई दुईजनाको ज्यान मारेको अभियोगमा गिल्टी पाएको थियो। मेरो अनुमान छ कि तपाईँले ती व्यक्तिलाई चिनिसक्नुभयो। दुईजनाको हत्या गरेर आफ्नो मर्दाङ्गी साबित गरेका ती युवाले भने, एकजना बच्चा जन्माउन नि सफल रहेनन्। तर खैर, अझै पनि चिन्नु भएन भने अझ एउटा हिन्ट्स दिन्छु।
उनको फेसमा जुङ्गा हिटलरको स्टाइलको छ। हो, त्यही जर्मनीका तानाशाह जसले आफ्नो जीवनमा करिब 2 करोड मान्छेलाई मारे।
यिनको अहिले मैले नाम त खुलाइन, तर जे होस् तपाईँहरूले चिनिसक्नुभयो होला।
यी पात्रलाई याद राख्नुहोस्, किनभने भिडियोको पछाडि उनी फेरि आउनेवाला छन्। मेरो नाम हो विवेक अनि जेन्जी भाइ प्रेजेन्ट्स हिस्टोरी अफ अ हरामिज बुडोज।
अब कुरा गरौँ अर्को हरामी पात्रको। त्यसको लागि हामी जाऊँ 20 नोभेम्बर 2022 डडेलधुरामा।
नोभेम्बर 20, 2022 चुनावको माहौल थियो। हामी यति बेला छौँ डडेलधुरा 1मा। केही घन्टामै चुनावको रिजल्ट आउनेवाला छ र तपाईँहरूलाई बताइदिउँ कि विगत 30 वर्षदेखि शेरबहादुर देउवा चुनाव जित्दै आइरहेका थिए।
तर यसपालि माहौल अलिक फरक थियो। यसपालि देउवाको अपोनेन्टमा थिए गुल्मीका एक युवा सागर ढकाल।
हो, तिनै सागर जसले पुल्चोकबाट आफ्नो इन्जिनियरिङ कम्प्लिट गरेका थिए। तिनै सागर जसले अक्सफोर्डबाट हाइड्रोमेकानिकल इन्जिनियरिङको पढाइ कम्प्लिट गरेका थिए। मोटामोटी रूपमा यदि योग्यताको मामलामा यी दुईजनालाई कम्पेयर गर्ने हो भने एकतर्फ छन् हिरा र अर्कोतर्फ छ किरा। दशकौँदेखि शेरबहादुरलाई भोट दिएर जिताइन्, 5 वर्ष प्रधानमन्त्री पनि भए, तर पनि नेपाली जनताका लागि के गरे भन्ने खालको कुरा डडेलधुराका जनताले गरिरहेको थिए। सोसल मिडिया हेर्दाखेरि पनि मानौँ यो निश्चित नै थियो कि सागर ढकालले डडेलधुरामा चुनाव जितेर संसारकै कान्छो प्रधानमन्त्री बन्नेवाला छन्। नोभेम्बर 20, 2022 चुनाव भई चुनावको रिजल्ट आउँछ। 13,000 भोट सागर ढकालले पाएका थिए। शेरबहादुर देउवाको भने 26,000को आसपासमा भोट आएको थियो, ठ्याक्कै डबलको हाराहारीमा।
भनिने गरिन्छ कि चुनाव जित्न शेरबहादुरको तर्फबाट थुप्रै धाँधलीहरू भए र एउटा कुरा याद राख्नुहोस् कि चुनाव जित्नलाई यी हरामी बुढाहरू जुनसुकै दाउपेच अपनाउन पनि तयार हुन्छन्। यिनीहरू आफ्नो साम दाम दण्ड भेद लगाउनेवाला छन्।
योपालि भन्ने एउटा गुड न्युज छ। योपालिको इलेक्सनमा शेरबहादुर देउवा नउठ्ने निर्णय गर्छन्। पक्कै पनि सेप्टेम्बर 9मा जेनजीको गोदाइ खाएको कारणले हुनुपर्छ।
सायद सेप्टेम्बर 9को दिन 3 टाउके मध्ये अरू 2 टाउकेले पनि गोदाइ भेटेको भए सायद यो इलेक्सनमा उठ्ने थिएनन्। एउटा उखान छ नि, लातको भूत बातले मान्दैन। म यहाँ सम्पूर्ण कुकुरहरूप्रति क्षमा प्रार्थी छु। साथीहरू, म अन्तिममा एउटा घटना भनेर मैले भन्न खोजेको कुरा क्ल्यारिफाई गर्नेछु।
अगस्त 5, 2024 दिउँसोको 2:25 बङ्गलादेशकी प्राइम मिनिस्टर शेख हसिनाले प्राइम मिनिस्टरबाट रिजाइन गरिन्। आज बिहान मात्रै बङ्गलादेशको रोडभरि सर्वसाधारण जनताको प्रोटेस्ट भयो। प्रोटेस्ट यति चर्किन पुग्यो कि अगस्त 5 को दिन मात्र 150 जनालाई गोली हानेर मारियो। यो प्रोटेस्ट जुन 5, 2024बाट सुरु भयो, जब बङ्गलादेशको हाइकोर्टले 30% रिजर्भेसन कोटाको नियम पास गर्यो। जुनको स्टार्टिङबाट सुरु भएको प्रोटेस्ट करिब एक महिनासम्म शान्तिपूर्ण नै चल्यो। जुलाई 15बाट ट्विस्ट आउन थाले। आउनेवाला 20 दिनमा मात्र 1500 जनाको गोली हानेर हत्या गरियो। यो मारिनेको मात्र सङ्ख्या हो, करिब 20,000 भन्दा बढी त घाइते स्थितिमा पुगे। जब ती घोडाको अनुहार पऱ्यो कि शेख हसिनाले प्रधानमन्त्रीबाट रिजाइन गरी नेपालमा जस्तै अन्तरिम सरकार गठन भयो, जसलाई लिड गर्छन् डाक्टर मोहम्मद युनुसले। पछि नोभेम्बर 17, 2025मा बङ्गलादेश सरकारले शेख हसिनालाई मृत्युदण्डको सजाय दिन्छ।
तर पनि 2026 आउँदासम्म पनि उनी बाँचिरहेको छिन्। किन? किनभने पिएमबाट राजीनामा दिएपछि उनी इन्डियाको शरणमा छिन्। तर खैर, मेरो पोइन्ट यो हो कि जब जनतालाई प्रोटेस्टमा मारिन्छ उसलाई मृत्युदण्ड हुन्छ। याद राख्नुहोस्, मृत्युदण्ड। सामान्य कुरा पनि हो कि जो व्यक्ति आफ्नै देशको जनतालाई मार्न थाल्छ, चाहे त्यो 19 होस् या 1500, ऊ लिडर हुन लायक कसरी हुन सक्छ? किनभने एउटा लिडरको काम जनतालाई मार्नु त होइन होला। तर जे होस्, यो हाम्रो लागि एउटा फेलियर हो कि उनीहरू खुलेआम हिँडिरहेछन्। अझ हिँड्न त कुरा छोडिदिउँ, उनीहरू इलेक्सनै उठिरहेछन्। हुन त इज्जत भएकोलाई पो इज्जत गुम्ला भन्ने डर हुन्छ।
मैले भिडियोको स्टार्टिङमा एउटा 22 वर्षीय युवाको कहानी सुनाएको थिएँ नि, जसले 1993मा दुई व्यक्तिको हत्या गरे। उनी नै हुन् केपी ओली। सायद युवावस्थादेखि नै ज्यान मार्ने बानी लागेर हो कि किन हो, 74 वर्ष पुग्दा समेत उनको यो बानी छुटेको छैन।
बङ्गलादेशकै अहिलेकै स्टोरीलाई कन्टिन्यू गरौँ। बङ्गलादेशमा जब अन्तरिम सरकार गठन हुन्छ र इलेक्सनको माहौल तातिन थाल्छ,
एक युवा नेताले आफ्नो उम्मेदवारी दिन्छन्। ती युवा नेता छोटो समयमै सबैको लोकप्रिय बन्छन्। ती युवा नेताको जेनजीमा विशेष क्रेज थियो।
आउने इलेक्सनमा उनको बङ्गलादेशको पीएम बन्ने स्ट्रङ चान्स थियो।
डिसेम्बर 12, 2025, ढाका। एउटा बाइकमा दुईजना मान्छेहरू आउँछन्। बाइकको पछाडि बस्नेले गोली चलाउँछ र उसको मृत्यु हुन्छ। म कुरा गरिरहेको छु शरीफ उस्मान हाडीको, जो उमेरले केवल 32 वर्षका थिए।
बालेन शाहभन्दा केवल 3 वर्ष मात्र कान्छा, या यसलाई यसरी भनौँ कि उनी बङ्गलादेशका बालेन शाह थिए।
पछि अनुसन्धानको क्रममा बाइक हाँक्ने र गोली चलाउने ती दुवैको बारेमा पत्ता लाग्छ। ती दुवैजना अवामी पार्टीका कार्यकर्ता रहेछन्। अवामी पार्टी हो त्यही पार्टी जसको विगत 43 वर्षदेखि प्रेसिडेन्ट शेख हसिना थिइन्।
साथीहरू, हामी भगवानसँग दुवा गरौँ कि यो घटना नेपालमा नघटोस्। केपी ओलीको पास्ट र उनका पार्टीका कार्यकर्ताहरूले लेटेस्ट टिकटक लाइभमा देखाएको हरकत हेर्ने हो भने
झापामा यो लुसिफर जान्छ भने त्यसलाई जहाँबाट चाहिँ गोली ठोक्ने वातावरण बनाउनु पर्छ क्या, जहाँबाट चाहिँ गोली ठोक्ने।
बनाइसिया छ दाइ, बनाइसिया छ, बनाइसिया छ, हान्ने पनि हो।
यति हो। यस्ता हामी के।
मान्छे झापा।
चान्स छ कि 22 वर्षमा दुईजनाको हत्या अनि 74मा 19 जनाको। यी हरामी बुढो सत्ता पाउनको लागि जुनसुकै हदसम्म नि गिर्न सक्छन्। पास्टमा नि सत्ता नपाउने जस्तो देखिँदा दुईचोटि संसद विघटन गर्ने कोसिस गरेका छन्।
जसरी शेरबहादुर देउवाले सागर ढकाललाई हराउन डडेलधुरामा धाँधली गरे, त्यस्तै धाँधली केपी ओलीले नगर्लान् भन्न सकिँदैन।
गिरिबन्धु स्क्याम, व्हाइट बडी हुँदा हुँदा कोभिडको बेलामा पनि ओम्नी काण्डमा संलग्न भएका यिनलाई पैसा र सत्ता बाहेक अरू केही चाहिँदैन।
अबको दिनमा हामी जनता सचेत नभइकन केही हुनेवाला छैन, किनभने लोकतन्त्रले जनतालाई सर्वशक्तिमान मान्छ। हस् त, धन्यवाद। प्रब्लम पर्दा जेनजी भाइलाई सम्झिनु होला।